नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मेरो भान्साघरमा बन्दैछ बटर चिकन। एकदमै मिठो अनि बनाउन पनि त्यत्तिकै सजिलो छ, ट्राई गर्नुहोला है त एकचोटि। मैले बोनलेस चिकन लिएकी छु, थाई पार्ट लिएकी छु। हजुरहरू जुन पनि पार्ट लिन सक्नुहुन्छ, विथ बोन पनि लिन सक्नुहुन्छ। मैले एक चम्चा दही राखेँ, बाक्लो खालको। हजुरहरूसँग बाक्लो दही छैन भने दहीलाई छानेर पानी फालेर लिँदा पनि हुन्छ। स्वादअनुसार नुन, आधा चम्चा बेसार, एक चम्चा जिरा धनियाँको पाउडर, आधा चम्चा जति अथवा स्वादअनुसार खुर्सानी अनि अदुवा लसुनको पेस्ट राखेर यसलाई राम्रोसँग मोल्नुपर्छ। लगभग 2 देखि 3 मिनटसम्म यसै गरी मोल्नुपर्छ। यो सबै मोलिसकेपछि फ्रिजमा कम्तीमा 2 घन्टा, टाइम छ भने ओभरनाइट म्यारिनेट गर्न छोडिदिने। अब यता सस बनाउनतिर लागौँ। मैले कराई तताएर तेल पनि तातिसकेको छ। यसमा थोरै जिराको दाना पुर्याउने। जिरा दाना हल्का क्र्याकल हुन थालिसकेपछि यसमा दुईवटा तेजपत्ता राख्ने। तेजपत्ता पनि हल्का फ्राई भइसकेपछि यसमा अदुवा लसुन मोटो मोटो गरेर काटेको छ। अदुवा लसुन राखेर एकैछिन यसको र फ्लेभर जाँदासम्म पकाउनुपर्छ। अब अदुवा लसुन पनि लगभग लगभग भएको छ। अब रफली चप्ड प्याज राख्नुपर्छ। प्याज राखेर एकैछिन चलाउने। यसमा स्वादअनुसार नुन, मैले ठुलो चम्चाको एक चम्चा नुन राखेकी छु। नुन राख्यो भने चाहिँ प्याज छिटो भुटिन्छ। यो प्याज चाहिँ पुरै ब्राउन हुनु पर्दैन, हल्का ट्रान्सप्यारेन्ट पिङ्किस खालको भयो भने प्याज हुन्छ। अब टमाटर राख्ने। मैले चाहिँ दुईवटा प्याज, चारवटा मिडियम साइजको टमेटो लिएकी छु। हजुरहरूले टमाटर हल्का गलेपछि काजु, एक मुठी काजु राख्नुहोला। हजुरहरूलाई नट्सको एलर्जी छ अथवा काजु छैन भने नराख्दा पनि हुन्छ। खुर्सानी राखेर एकैछिन टमाटर गलेपछि यसलाई चिसो हुनु दिएर मसिनो पेस्ट बनाउनु पर्छ मिक्सरमा पिसेर। अब यता मासु पकाउनेतिर लागौँ। थोरै एउटा प्यानमा तेल तताउने अनि म्यारिनेट गरेको मासुलाई यसरी एक एक गरेर राख्नुपर्छ। यो मासु सबै राखिसकेपछि चाहिँ एक साइडमा मजाले ब्राउन रातो रातो हुने बेलासम्म पकाउने। अब यो फर्काएर अर्को साइडमा पनि त्यसै गरेर पकाउनु पर्छ। मैले यसै गरी सबै मासुहरू यसरी फर्काएर भ्याएकी छु। अब अर्को साइडमा पनि रातो भयो भने यसलाई सबै निकालेर एउटा प्लेटमा राख्ने। अब मैले पेस्ट पनि पिसिसकेको छु। अब यसलाई पकाउनुको लागि सेम भाँडोमा एक चम्चा तेल र एक चम्चा बटर पग्लेपछि पेस्टलाई राखिदिने। हजुरहरू यो पेस्टलाई छानेर पनि लिन सक्नुहुन्छ। छानेर बोक्रा र गेडा गएपछि यो अझ स्मुथ हुन्छ यो पेस्ट। मैले चाहिँ नछानेरै लिएकी छु। अब हामीले यसमा चिकन 10-15 मिनटसम्म पकाउँछौँ, त्यही भएर हल्का पातलो गराउनु पर्छ। मैले त्यही मिक्सरको भाँडो पखालेर नै राखेँ पानी। हल्का पातलो गराउनुपर्छ यो स्टेजमा, पछि पाक्दाखेरि आफै बाक्लो भएर जान्छ। अब आफूलाई चाहिने जति पानी राख्ने। मलाई चाहिँ यतिको ठिक्क लागेको छ। पछि पाक्दाखेरि यो मजाले बाक्लो भएर आउँछ। अब यो मिक्सरलाई उम्लिन दिने। थोरै रिचनेसको लागि बटर पनि राखेकी छु मैले। अब यो सबै पग्लिसकेपछि यो ग्रेभी उम्लिन्छ। अब यतिको उम्लेपछि यसमा चिकन, अघि नै पकाएर राखेको चिकन राख्ने। चिकन राखेर एकछिन चलाएपछि यसलाई छोपेर 15 मिनट पकाउनुपर्छ। बिचबिचमा हेर्दै पकाउँदै गर्दाखेरि हुन्छ। अब यो चिकन 15 मिनट पनि भइसकेको छ, चिकन पनि पाकिसकेको छ। मैले थोरै आधा चम्चा जति चिनी राखेँ हल्का स्विटनेसको लागि, अनि एक चम्चा गरम मसला, अनि थोरै मिचेर कसुरी मेथी राखेकी छु। कसुरी मेथीले चाहिँ एकदम मिठो फ्लेभर दिन्छ यो बटर चिकनमा। अब सबै मिलाइसकेपछि अब पालो भनेको क्रिमको हो। अब एक चम्चा क्रिम राखेर यसलाई मजाले चलाउने अनि 1 मिनट जति पकाएपछि यो खानको लागि रेडी भयो। हजुरहरूले नुन चाखेर थपघट गर्न सक्नुहुन्छ। हजुरलाई ग्रेभी कतिको बाक्लो पातलो चाहिन्छ त्यही अनुसार गराउनु होला। अब यो हाम्रो बटर चिकन पाकेर एकदमै रेडी भइसकेको छ खानलाई। हजुरहरूले यसलाई भातसँग, रोटीसँग, नानसँग जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। मैले चाहिँ रोटीसँग खाएकी छु, एकदमै मिठो भएको थियो। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो सेयर पनि गरिदिनु होला र एउटा सब्सक्राइब पनि गरिदिनु होला है त। अनि लाइक कमेन्ट पनि गरिदिनु होला।